रामेछापको खाँडादेवी मन्दिर केवल धार्मिक आस्थाको केन्द्र मात्र होइन, इतिहास, संस्कृति र जनविश्वासको जीवित प्रतीक पनि हो। किराँतकालदेखि शक्तिपीठका रूपमा परिचित यो मन्दिरमा वर्षौंदेखि भक्तजनहरू खाजा, सामल र पूजा सामानको भारी बोकेर उकालो चढ्ने गर्दथे। पूजा सामग्री, खाजा, सामलदेखि भाँडाकुँडासम्म बोकेर मन्दिर पुग्नु यहाँ आउने दर्शनार्थीहरूको बाध्यता जस्तै थियो। तर अब समय फेरिएको छ। खाँडादेवी दर्शन गर्न जाने भक्तजनले अब खाना, खाजा र पूजा सामग्री बोकेर जानु नपर्ने भएको छ। मन्दिर परिसरमै होमस्टे, खाजाघर तथा पूजा सामग्री पसल सञ्चालन भएपछि दर्शनार्थीलाई निकै सहज भएको छ। विशेष गरी काठमाडौँ उपत्यकासहित देशका विभिन्न जिल्लाबाट आउने श्रद्धालुहरूका लागि यो सुविधा ठूलो राहत बनेको छ। मन्दिर परिसरमा नै पूजा सामग्री, प्रसाद, खाना तथा बासको व्यवस्था भएपछि पारिवारिक तथा सामूहिक दर्शनमा आउनेहरूको लागि सहज भएको छ। मन्दिरमा बलिपूजा चढाउन आउने भक्तजनका लागि समेत विशेष व्यवस्था गरिएको छ। बलिका लागि ल्याइने बोका र राँगा खुइल्याइदिने, काटेर पिस बनाइदिने र चाहनेका लागि पकाइदिने सेवा पनि उपलब्ध छ। पकाउन तथा खाना आवश्यक पर्ने भाँडाकुँडा समेत भाडामा पाइने व्यवस्था भएपछि धार्मिक पिकनिकको लागि पुग्ने समूहलाई थप सहज भएको छ। रामेछापको खाँडादेवी गाउँपालिका वडा नम्बर 2 र 7 को सीमा क्षेत्रमा रहेको यो मन्दिरलाई ऐतिहासिक धार्मिक शक्तिपीठका रूपमा चिनिन्छ। स्थानीय जनविश्वास अनुसार देवी खाँडादेवीको उत्पत्ति प्राचीन कालमा भएको मानिन्छ। किराँतकालदेखि यो मन्दिरको पूजा आराधना गर्दै आएको बताइन्छ। यही कारणले यो मन्दिरलाई शक्ति, साहस र मनोकामना पूरा हुने स्थलका रूपमा श्रद्धापूर्वक पूजा गरिन्छ। बडा दशैं, चैते दशैं तथा विशेष धार्मिक अवसरमा यहाँ हजारौं भक्तजनहरूको भिड लाग्ने गर्दछ। पछिल्ला वर्षहरूमा सडक पहुँच विस्तार र स्थानीय स्तरमा सेवा सुविधा थपिँदै गएपछि खाँडादेवी धार्मिक पर्यटनको आकर्षक गन्तव्य बन्दै गएको छ। पहिले दर्शन गर्न आउँदा भारी बोकेर उकालो चढ्नुपर्ने बाध्यता थियो, तर अहिले भने मन्दिर परिसरमै यातायात साधन पुग्नका साथै आवश्यक सुविधा उपलब्ध भएपछि भक्तजनहरू सहज रूपमा दर्शन, पूजा र बसाइको अनुभव लिन थालेका छन्। स्थानीयका अनुसार यसले धार्मिक पर्यटनसँगै गाउँको आर्थिक गतिविधि पनि चलायमान बनाउन थालेको छ। आस्था, इतिहास र प्राकृतिक सौन्दर्यको सङ्गम बनेको खाँडादेवी अब केवल शक्तिपीठ मात्र होइन, आधुनिक सुविधासँग जोडिएको धार्मिक गन्तव्यको रूपमा पनि बिस्तारै परिचित बन्दै गएको छ।